नमस्ते, मेरो नाम योगेश प्रधान, म चालक महासङ्घ प्रेसिडेन्ट खरसाङ ब्रान्च। र आज तपाईँहरू माझ एउटा सानो बोल्न गइरहेको छु। विशेष अस्ति सिलगढी मतिगढामा भएको एउटा दर्दनाक घटना हाम्रो चेलीमाथि बितेर गयो है, र हामी त्यसमा दुःख प्रकट जनाउँदैछु। साथै र आरोपीले कडाभन्दा कडा सजा पाओस् भन्दै हामी न्यायपालिकामाथि आशा र भरोसा राख्दैछौँ। साथै घटना बितेको कति घन्टा नबित्दै प्रशासनले पक्राउ गर्यो आरोपीलाई, त्यसमा पनि हामी धेरै प्रशासनमाथि धन्यवाद टक्राउँदैछु। र आइन्दा यस्तो प्रकारको घटना कसैको घर परिवारमा नहोस् भन्दै भगवान्लाई प्रार्थना गर्दै है तपाईँहरू माझ म आइरहेको छु। र अब पक्राउ भयो आरोपी, नगर्ने काम गर्यो आरोपीले, र हामी पनि त्यो आरोपीलाई कडाभन्दा कडा सजाय सुनाओस् न्यायपालिकाले भन्दै न्यायपालिकामाथि हामी आशा र भरोसा राख्दैछु। र अब सुन्नमा आउँदैछ 26 तारिक बन्द भनेर, न आज पेपरमा कुनै पेपरमा पनि देखिनँ है। र एक्लो व्यक्तिले चाहिँ 24 घन्टा 12 घन्टा बन्द भनेर उसले भन्दैछ। सायद त्यो व्यक्तिले न दार्जिलिङ डिएम अफिसमा पिटिसन दियो, न सिलगढीमा पिटिसन दियो है। र एक्लो व्यक्तिले यसरी पहाड बन्द भन्दाखेरि त हामी यसलाई समर्थन गर्दैनौँ, चालक महासङ्घले समर्थन गरेको हुँदैन। र यताउता हाम्रो गाडी भोलि चलिरहेको हुन्छ। अनि यसरी एकजना व्यक्तिले बन्द गर्दा हामी पछाडिएको छौँ। त्यसैमाथि हामी 105 दिनको बन्द, 2017को बन्द, र यो बन्दले चाहिँ डेली रोजगार गर्ने व्यक्तिलाई असर पर्दैछ, हाम्रो चालकहरू पनि त्यही हो है। र हामी अब यो आरोपीलाई पक्रिरहेको छ र भारतको न्यायपालिकामाथि भरोसा राख्दै अब यो आरोपीलाई चाहिँ कडाभन्दा कडा सजा दिन्छ भन्दै आशा राख्दै, र अब तपाईँले भोट हाल्नुहोस् न भोट नहाल्नुहोस्, हाम्रो पहाडको एउटा भोइस उठाउने हाम्रो श्रीमान अनित थापा हुनुहुन्छ। र उहाँले जहाँसम्म उसले गर्नु छ, अस्ति देख्नु भयो तपाईँले, उहाँले पिटिसनहरू दिनुहुँदैछ। र आउने दिनमा केही न्यायपालिकाले केही कमजोर प्रकारले फैसला सुनायो भने हामी कठोरभन्दा कठोर निर्णय हामी लिनेछौँ। हवस्, धन्यवाद।